उडानमा ढिलाइ भए एयरलाइन्सले दिनेछन् क्षतिपूर्ति। नेपालमा भनेको समयमा कहिल्यै जहाज उड्दै उड्दैन। उडान ढिलो हुने भयो है भनेर सूचना पनि कतैबाट पाइँदैन। आफैले गएर काउन्टरमा सोद्धा पनि प्रष्ट जवाफ दिइँदैन, बरु झगडा हुन्छ। उडानमा सुरक्षा प्रोटोकलमा पनि खासै ध्यान दिइँदैन। यात्रुको लगेजको सुरक्षामा पनि उत्तिकै लापरवाही छ। ब्यागेज र सामान हराउने, फुट्ने र च्यातिने हुन्छ। केही गरी दुर्घटना भयो भने घाइते वा मृतकका परिवारले क्षतिपूर्तिका लागि अदालतसम्म पुग्नुपर्छ। आन्तरिक उडानमा यति धेरै लापरवाही र विकृति छ कि यात्रुहरूले हरेक दिन दुःख पाइरहेका छन्। अब भने सरकारले यसको समाधान निकाल्न खोजेको छ, आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी ऐन ल्याएर। यो विधेयक सङ्घीय संसदको राष्ट्रिय सभामा पेश भएको छ। विधेयकमा यात्रुले भोगिरहेका कैयौँ समस्या कम गर्न र विमान कम्पनीलाई जिम्मेवार बनाउन सरकारले कडा व्यवस्थाहरू प्रस्ताव गरेको छ। आउनुहोस्, यो भिडियोमा हामी सरकारले आन्तरिक वायु सेवामा ल्याउन लागेको कडा कानुनी व्यवस्थाहरू के के हुन् भन्ने बारे विस्तारमा जानौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालमा आन्तरिक उडान धेरै नेपाली र विदेशी पर्यटकका लागि अनिवार्य आवश्यकता हो। धेरैजसो दुर्गम र हिमाली भूभागमा त यो लाइफलाइन नै हो। तर नेपालको आन्तरिक हवाई क्षेत्रमा वर्षौंदेखि गम्भीर कानुनी, व्यावहारिक र सुरक्षा सम्बन्धी समस्याहरू देखिँदै आएका छन्। उडान पटक पटक रद्द हुन्छन्। समयमै उडान नहुनु त सामान्य भइसक्यो। उडान रद्द हुँदा वा ढिलाइ हुँदा विमानस्थलमा घन्टौँ कुर्नुपर्छ। यात्रुले वायु सेवा कम्पनीबाट कुनै स्पष्ट सूचना वा आधारभूत सुविधा पाउँदैनन् अनि ब्यागेज वा कार्गो सामान हराउँछन् वा बिग्रन्छन्। त्यसबापत नाममात्रको क्षतिपूर्ति दिने वा दिँदै नदिई टार्ने प्रवृत्ति पनि छ। अझ त्योभन्दा गम्भीर कुरा, कुनै जहाज दुर्घटना भएर यात्रु वा तेस्रो पक्षको ज्यान जाँदा, अङ्गभङ्ग हुँदा वा ठुलो धनजनको क्षति हुँदा पीडित परिवारले पाउने क्षतिपूर्ति रकम अन्तर्राष्ट्रिय मापदण्डभन्दा निकै कम र अव्यवहारिक छ। अन्तर्राष्ट्रिय उडानका लागि नेपालले मोन्ट्रियल महासन्धि 1999 अनुमोदन गरिसकेको छ। तर आन्तरिक उडानका लागि यात्रुको अधिकार र वायुसेवाको दायित्व स्पष्ट गर्ने एकीकृत, कसिलो र आधुनिक कानुनको खडेरी छ। यही कानुनी शून्यतालाई अन्त्य गर्न सरकारले आन्तरिक वायुसेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 ल्याएको हो। यो कानुन बनेपछि आन्तरिक वायुसेवा कम्पनीहरूलाई आर्थिक र कानुनी रूपमा पूर्ण जिम्मेवार बनाउने र हवाई यात्रु तथा तेस्रो पक्षको अधिकारको संरक्षण हुने अपेक्षा छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल गणेशले पेश गरेको यो विधेयकलाई संसदले पास गरेपछि ऐनको रूपमा प्रमाणीकरण भएको 31औं दिनदेखि लागू हुनेछ। विधेयकले नेपालभित्र नियमित उडान गर्ने, चार्टर्ड उडान भर्ने र कार्गो सेवा सञ्चालन गर्ने सबै आन्तरिक वायु सेवाहरू, ट्राभल एजेन्सीहरू र कार्गो एजेन्टहरूलाई कडा नियमनको दायरामा ल्याउन खोजेको छ। विधेयकमा के के राखिएका छन् त त्यस्ता नयाँ व्यवस्थाहरू? आउनुहोस् एक एक गरी केलाउँ। नेपालमा आन्तरिक उडानको सबैभन्दा ठुलो समस्या उडानमा डिले र पारदर्शिताको अभाव हो। नेपालका वायुसेवा कम्पनीहरूले कुनै प्राविधिक वा व्यावसायिक कारणले उडान ढिलाइ हुँदा वा रद्द गर्दा यात्रुहरूलाई समयमै सूचना दिँदैनन्। यात्रुहरू विमानस्थल पुगेर घन्टौँसम्म पर्खिरहनुपर्छ, तर के कारणले फ्लाइट डिले भएको हो भन्ने थाहा नै पाउँदैनन्। अर्को उडान कति बेलामा हुने वा नहुने भन्ने पनि थाहा नै नहुने समस्या छ। विधेयकले उडान रद्द, स्थगन वा ढिलाइ हुने भएमा निर्धारित समयभन्दा कम्तीमा 3 घण्टा अगावै यात्रुलाई अनिवार्य रूपमा सूचना दिनुपर्ने प्रस्ताव गरेको छ। यदि वायुसेवा कम्पनीका कारणले तोकिएको समयमा उडान हुन नसकेमा यात्रुलाई आवश्यक सुविधा र क्षतिपूर्ति उपलब्ध गराउनु कम्पनीको कानुनी दायित्व हुने विधेयकमा भनिएको छ। यस्तो क्षतिपूर्ति कति हुन्छ र के के हुन्छ भन्ने कुरा ऐन बनिसकेपछि बन्ने नियमावलीमा उल्लेख हुनेछ। अहिले आन्तरिक हवाई यात्रुले भोगिरहेको अर्को समस्या हो उच्च भाडा दर हो। अहिले धेरै एयरलाइन्सहरूले मनपरी भाडा तोकेको आरोप लाग्ने गरेको छ। किन भाडा महँगो भयो भन्ने बारे कम्पनीहरूले स्पष्ट जवाफ दिँदैनन्। धेरैजसो उडानमा उच्चतम मूल्यकै टिकट काटिन्छ। विधेयकले यो मामिलामा वायुसेवा कम्पनीलाई पारदर्शी र जिम्मेवार बनाउन खोजेको छ। विधेयकले वायुसेवा कम्पनीले जारी गर्ने प्रत्येक हवाई टिकटमा वायुसेवाको भाडा, विमानस्थल सेवा शुल्क र अन्य सरकारी करहरू स्पष्ट रूपमा खुलाउनु पर्ने व्यवस्था गरेको छ। टिकटको मूल्यमा कुन कुन शुल्क वा कर छ भन्ने कुरा पारदर्शी बनाउनु पर्नेछ। आन्तरिक उडानका यात्रुले भोग्ने अर्को समस्या ब्यागेज र कार्गो व्यवस्थापनको पनि हो। अहिले यात्रुको ब्यागेज हराउने, टुटफुट हुने र कार्गो सामान समयमै नपुग्दा व्यवसायी र यात्रुले ठुलो नोक्सानी बेहोर्नु परिरहेको छ। क्षतिपूर्ति माग्न जाँदा झन्झटिलो प्रक्रिया र न्यून भुक्तानीका कारण सेवाग्राही निराश हुन्छन्। अब विधेयकले ब्यागेज जिम्मा लिँदा अनिवार्य रूपमा ब्यागेज ट्याग र कार्गोका लागि ढुवानी पत्र अर्थात् एयरवे बिल जारी गर्नुपर्ने व्यवस्था प्रस्ताव गरेको छ। यात्रुको ब्यागेज हराएमा प्रति केजी $20 र बढीमा $500सम्म क्षतिपूर्ति तिर्नुपर्नेछ। कार्गोमा घोषित मूल्य वा प्रति केजी $10 क्षतिपूर्ति दिनुपर्ने प्रस्ताव छ। यात्रुकै साथमा रहने ह्यान्ड क्यारीमा पनि वायुसेवाको लापरवाही अनुसार क्षतिपूर्ति दिनुपर्ने प्रस्तावित व्यवस्था छ। एयरलाइन्सले बोक्ने कार्गो तोकिएको समय वा बढीमा 3 दिनभित्र पाउनुपर्ने मान्छेलाई नबुझाएमा ढिलाइ भएको मानिनेछ। यदि 15 दिनसम्म पनि नबुझाएमा कार्गो हराएको मान्नुपर्ने प्रस्ताव छ। उडान रद्द, ढिलाइ, ब्यागेज हराएमा, क्षति भएमा, कार्गो नोक्सानी वा विलम्ब भएमा 30 दिनभित्र दाबी पेश गर्नुपर्नेछ। दाबी परेको 60 दिनभित्र वायुसेवा कम्पनीले निर्णय गरी दाबीकर्तालाई भुक्तानी वा जानकारी दिनुपर्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। वायुसेवाको निर्णय चित्त नबुझेमा 30 दिनभित्र नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक समक्ष निवेदन दिन सकिनेछ, जसको निर्णय 30 दिनभित्र भइसक्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। टिकटमा विवरण नखुलाएमा, निर्धारित समयमा गन्तव्यमा नपुर्याएमा, उडान रद्द भएको वा ढिलाइ भएको सूचना नदिएमा वायुसेवा कम्पनीलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले 10,000देखि 50,000सम्म जरिवाना गर्न सक्छ। सामान हराउँदा वा बिग्रँदा क्षतिपूर्ति नदिएमा वा रितपूर्वक ढुवानी पत्र नदिएमा पनि 10देखि 50,000 रुपियाँसम्म जरिवाना गर्न सक्छ। यदि एउटै कसुर दोस्रो पटक गरेमा जरिवाना दोब्बर हुनेछ र तेस्रो पटक वा सोभन्दा बढी गरेमा अघिल्लो जरिवानाको दोब्बरका दरले जरिवाना बढ्दै जानेछ। आन्तरिक उडानमा अर्को समस्या हो जथाभावी सामान बोक्ने। सेवाग्राहीले लुकाएर खतराजन्य सामग्री समेत बोकेर यात्रा गर्दै आएका छन्। विधेयकमा सेवाग्राहीले वायुयान मार्फत प्रज्वलनशील, विषालु, विकिरणयुक्त वा खतरनाक मालसामान पठाउँदा विस्तृत विवरण वायु सेवालाई दिनुपर्ने प्रस्ताव गरिएको छ। वायुसेवाले स्वीकृत गरेको विधि अनुसार जाँचबुझ गरी खतराको प्रकृति र अपनाउनु पर्ने सावधानी एयरवे बिलमा उल्लेख गर्नुपर्नेछ। यदि कसैले गलत जानकारी दिएर खतरनाक सामान पठाउँदा सामानमा नोक्सानी भएमा वायुसेवा जिम्मेवार हुने छैन। सामान राखिसकेपछि जहाजमा कुनै खतरनाक सामान भएको थाहा पाएमा वायुसेवाले कसैलाई हानि नोक्सानी नहुने गरी सामान ओह्राल्न, नष्ट गर्न वा व्यवस्थापन गर्न सक्नेछ। त्यसको सम्पूर्ण खर्च सामान धनीबाटै असुल उपर गर्न सकिने व्यवस्था विधेयकमा राखिएको छ। यदि सेवाग्राहीले जोखिमयुक्त वस्तुको बारेमा गलत जानकारी दिएमा प्राधिकरणले 25,000देखि 1 लाखसम्म जरिवाना तिराउन सक्नेछ। आन्तरिक उडानमा दुर्घटनापछि बिमाको समस्या समेत आउने गरेका छन्। साना वायु सेवा कम्पनीले यात्रु वा तेस्रो पक्षको जोखिम समेट्ने गरी पर्याप्त बिमा नगर्ने वा बिमा पोलिसी नवीकरणमा नै ढिलाइ गर्ने जोखिम अझै पनि छ। अब वायु सेवाले यात्रु, मालसामान, तेस्रो पक्ष, युद्ध, आतङ्कवाद, खोज तलास वा उद्धार र वातावरणीय क्षति समेत समेट्ने गरी पूर्ण बिमा गर्नुपर्नेछ। बिमा नगरेको पाइएमा उडान रोक्ने वा लाइसेन्स नै रद्द गर्ने सम्मको कडा अधिकार नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई दिन लागि छ। नेपालमा आन्तरिक हवाई दुर्घटनापछि निकै कम मात्र क्षतिपूर्ति दिने समस्या पनि छ। यसले गर्दा पीडित परिवार थप पीडित बन्ने गर्छ। आन्तरिक उडान दुर्घटना हुँदा यात्रु वा तेस्रो पक्षको मृत्यु भएमा वा घाइते भएमा हाल करिब $20,000 मात्र क्षतिपूर्ति दिने गरिएको छ। नयाँ विधेयकले दुर्घटनामा यात्रु वा तेस्रो पक्षको मृत्यु भएमा वायु सेवा कम्पनीले प्रति व्यक्ति 1 लाख अमेरिकी डलर अर्थात् करिब 1 करोड 35 लाख नेपाली रुपैयाँ अनिवार्य क्षतिपूर्ति दिनुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। घाइते भएमा उपचारको सम्पूर्ण खर्च वायु सेवा कम्पनीले बेहोर्नुपर्ने प्रस्ताव पनि छ। अङ्गभङ्ग वा शारीरिक क्षति बापत बढीमा 1 लाख अमेरिकी डलरसम्म क्षतिपूर्ति दिनुपर्ने हुन्छ। यदि बिमा वा क्षतिपूर्तिको सम्पूर्ण रकम तत्काल दिन नसके वायु सेवा कम्पनीले मृतक परिवारलाई शव हस्तान्तरण गर्दाकै बखत मृत्यु संस्कारका लागि कम्तीमा 5 लाख रुपैयाँ नगद दिनुपर्ने हुन्छ। यो रकम पछि कुल 1 लाख डलरको क्षतिपूर्तिबाट कट्टा गर्न पाइनेछ। दुर्घटनाका कारण सर्वसाधारणको घर, जग्गा, सवारी साधन वा सरकारी सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी पुगेमा वायु सेवा कम्पनीले क्षतिपूर्ति पनि दिनुपर्नेछ। दुर्घटनाका मृतक, घाइते वा तेस्रो पक्षको क्षतिपूर्ति रकम नदिएमा वा अनिवार्य बिमा नगरेमा वायु सेवा कम्पनीलाई 10 लाखदेखि 25 लाख रुपैयाँसम्म सोझै जरिवानाको प्रस्ताव गरिएको छ। प्राकृतिक विपत्ति वा नियन्त्रण बाहिरको परिस्थितिमा भने वायु सेवालाई यस्ता कानुनी दायित्वबाट मुक्त गर्ने प्रस्ताव विधेयकमा गरिएको छ। खराब मौसम, प्राकृतिक प्रकोप, विमानस्थल वा एयर ट्राफिकको प्राविधिक र सुरक्षाको कारण वा आधिकारिक निकायका कारण उडान रोकिएको छ भने उडान ढिला र रद्द हुँदा पनि क्षतिपूर्ति दिनु पर्दैन।
यात्रुकै गम्भीर लापरवाहीका कारण घाइते वा यात्रुमा पहिलेदेखि नै रहेको कुनै गम्भीर रोगका कारण अङ्गभङ्ग वा मृत्यु भएको देखिएमा वायु सेवा कम्पनीले दायित्व बोक्नु पर्दैन। अनि कार्गोको गलत प्याकिङ भएको, गलत विवरण दिएको वा आवश्यक कागजात अनुमति नलिएको अवस्थामा क्षति भयो भने पनि एयरलाइन्स जिम्मेवार हुँदैन। यो विधेयकले ट्राभल तथा कार्गो एजेन्सीहरूलाई पनि कस्न लागेको छ। यात्रुले ट्राभल वा कार्गो एजेन्सी मार्फत टिकट वा सेवा किनेको छ र एजेन्सीका कारण ढिलाइ वा कुनै हानि भएमा एजेन्सीले नै क्षतिपूर्ति दिनुपर्नेछ। समयसँगै बढ्ने महँगीका कारण क्षतिपूर्ति अपर्याप्त नहोस् भनेर विधेयकमा 10 वर्षमा मूल्य वृद्धिका आधारमा क्षतिपूर्तिको रकम तोकिने व्यवस्था गरिएको छ। समग्रमा भन्दा आन्तरिक उडानका यात्रुहरू उडान अवरुद्ध हुँदा होस् या दुर्घटनामा पर्दा उचित कानुनी अधिकार र क्षतिपूर्ति पाउनबाट अहिले वञ्चित नै छन्। यो विधेयकले उनीहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड सरहको कानुनी संरक्षण दिन खोजेको छ, जसले वायु सेवा सञ्चालकलाई यात्रुको जीवधन, सामान र तेस्रो पक्षको सुरक्षाप्रति जिम्मेवार बनाउन आधार तयार गर्नेछ। तर अहिलेसम्म यी व्यवस्थाले कानुनी रूप पाइसकेको छैन। अहिले सङ्घीय संसदमा दर्ता भएको विधेयकमाथि सांसदहरूले छलफल गर्ने बाँकी छ। पर्याप्त छलफल गरेर आवश्यक संशोधनसहित विधेयक पारित हुनेछ। त्यसपछि मात्र यसले कानुनको रूप लिन्छ र कार्यान्वयनमा जानेछ। जे होस्, यसले नेपालको आन्तरिक उडान थप सुरक्षित, भरपर्दो, गुणस्तरीय र उपभोक्ता मैत्री बन्ने अपेक्षा गर्न सकिन्छ। तपाईँलाई चाहिँ सरकारले ल्याउन लागेको यो कानुन कस्तो लाग्यो? यसमा थप कस्ता व्यवस्थाहरू गर्न आवश्यक छ होला? तपाईँ आफ्नो सुझाव र विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।